महावीर झरना, महावीर। हेलो, कहाँ जाँदै हो? कहाँ जाँदै हो हामी? कहाँ?
जोमसोम मुस्ताङ।
ए जङ्सा मुस्ताङ। ले महावीर झरनामा छ हाम्रो छोरा। हेलो, कहाँ हो? रुप्से छहरा। यता हेर त, रुप्से छहरा भन। रुप्से रुप्से।
रुप्से छ होला।
अनि यता हेर, यही त हुन्छ र।
गल्छीका।
अब यो मास्क र चस्मा अनि टोपीले त मेरो कान दुखाएर नै के अरे छोडिसक्यो।
छाक्ताङ खोला पुलमा कस्तो लागिरह मुस्ताङ?
राम्रै लागिरहेको, राम्रै,
कस्तो रे? हो, घरतिर जस्तै छ कि फरक छ त यहाँ?
साह्रै फरक,
के छ? हो, के के फरक छ ल भन ल राम्रोसँग, के के फरक पायो?
ल हजुरहरूकोतिर भन्दा के के कुरा फरक छ यहाँ भनिदिनुहोस् त ल।
साह्रै चिसो,
हावापानी चिसो छ, अनि अरू रुख बिरुवाहरू
धेरै।
हजुर।
लेते र कोबाङको बिचमा छाक्ताङ खोला। तल अलिकति पानी पऱ्यो घाँसादेखि यहाँसम्म। अहिले चाहिँ पानी केही बन्द भएको अवस्था छ। कालीगण्डकीको बगर यता
अङ्कल
हामी जान्छौँ त्यो बाटो। हजुर, छोरीले चक्लेट ल्याएको लिएर
सिधा हेर्दा हेर्दाखेरि मोबाइल सिधा पृष्ठभूमिमा उहाँ माथिको हिमाल देखिएको हुनु पऱ्यो होइन, अनि उता पुलको नाम लेखेको छ नि छाक्ताङ खोला पुल हो, त्यो देखिएको हुनु पऱ्यो, यो पुल देखिएको हुनु पऱ्यो।
भयो भने
एकैचोटि दाहिने, पहिला दाहिने देब्रे गर्दै ट्याक्क खुट्टा मिलाएर
भयो भने
क्लिक गऱ्यौ
भयो।
बढी कुनातिर।
हामी कोबाङ कटिसक्यौँ। पछाडि आने ल उता बाइक आइछ है, बाइक मुस्ताङ यात्रामा। अलि यता आउनु।
माथि मुस्ताङ इको हिल रिसोर्ट राइड अर्को आज चाहिँ यो जोखिम टुकुचे नियर हर्स राइड
आज
मार्फामा आयो। हाम्रो
घाँटी भ्याउनु
चर्चित टुरिस्ट गाइड खरम बहादुरको घोडा।
आज ओसार्ने होइन, भोलि बिहान ओसार्ने।
म यहाँ दाइ चढ्दै थोरै टुप्पा मात्रै हाल्ने, टुप्पा मात्रै
ए घोडाको टार त ल्याउनु पऱ्यो नि, घोडाको काठ काटेर ठिक पर्न म यहाँबाट आउने
के अरे
दादाले
सक्नुहुन्न, डराउनुहुन्छ
समाचार
ए?
मलाई काटेर बनाऊ है ब्रो।
के हो त, ट्याग गरिदिउँला नि। छैरो गाउँमा सामग्री भनौँ न घोडा राइड हाम्रो चाहिँ नि चर्चित के अरे हाम्रो तपाईँ हिँडाल्थ्यौँ। Horse riding first time in life. ल तपाईँ पनि पठाइदिउँला नि त, के छ र। ओहो अँध्यारो आयो
ल मुस्ताङमा चाहियो भने सम्झिनुहोस्।
हान्ने। हाम्रो सिंहराज दाईको चाहिँ लोकल प्रोडक्ट चाहिँ स्थानीय लुलु
ओ सिंहराज दाइ,
गाईको चाहिँ नि कफी लिँदैछौँ अब हामी।
के छ खाजा सिंहराज दाइ?
छोरीले यहाँ स्याउ खाँदैछिन्, स्याउ खाँदै दाई। एकछिन पुगेको छैन अहिले, एकछिनमा पुग्छौँ। मार्फा मार्फा के क्या
यहाँ त हामी देख्दैन भने माटो देख्नु
पिक्चरलाई यति बेसी जतिवटा बनाइ नि भयो।
कि किङडममा जाने हो र बेलुका?
आउनु त के भयो, किङडम भन्ने एउटा छ क्या, दोहोरी डिस्को क्लब पब। घोडा पनि चढिने नि, अनि याक पनि चढिन अहिले। UNS coffee shop and restaurant.
अलिक माथि
खुसी छिन् छोरी याक चढ्न पाउँदा। मार्फाको यो जेरी गल्लीमा छोरी आऊ। होटल मार्फा प्यालेस। कहाँ आइपुग्यौ, कहाँ आइपुग्यौ,
हामी कहाँ
कहाँ आइयो?
जोमसोम।
नमस्ते।
पढेर।
पिच छ है, बाटो पिच छ पुरै। ओहो कति आनन्द हो। सर हुन्सो मुक्तिनाथ माथि आउँछ त्यो।
फलाक गाउँ, फलाक गाउँ, यतापट्टि फलाक गाउँ लागेको छ। उकालो लागेको उतार छैन हेर्नु न।
स्वागत गरेको
शान्त खोलाको पुल
लुक्रा हो यता
अफ भयो त, आफै हो, आफै अफ हुन्छ।
होइन त्यो।
आवाज यता आएको।
ए आउन्न
ल है, मुक्तिनाथ जाँदैछौँ। कागबेनीपट्टि यसो एक्लोपट्टिबाट उकालो लाग्यो।
हामी त लेकतिर है म यहाँ भनौँ।
हामी त लेकतिर है, म यहाँ सबै कागबेनीतिर गयो गाडी, हामी मुक्तिनाथ जाने बाइकमा। यतातिर बाउ छोरी अघि अघि, हामी पछि पछि।
ओ माथि हिमाल पनि छ है, अहिले फेरि देखिन्छ त्यो हिमाल यता धौलागिरी होइन।
अहिले उताबाट देख्छ निलगिरी हिमाल अलि देख्छन्।
कहाँ आइयो हामी?
हामी कागबेनीको उकालोमा बाउ छोरीले हामीलाई छोडेको छोडे छोडेको छोडे। बाउ छोरीलाई भिडियो बनाऊँ भनेको छोडे छोडे हिँडे हिँडे बस्छ।
आहा हिमाल निलगिरी होइन र यता धौलागिरी।
निलगिरी हिमाल देखेछ, धौलागिरी हिमाल देखेछ। यो कागबेनीको उकालोमा छौँ हामी।
बाइक बिना बाइकलाई लेक भयो।
हामीलाई हाम्रो बाइकले नतान्ला नचल्ला जस्तो गरेछ। कहाँ आयो सर हामी?
हामी आइयो सेल्फी डाँडामा आइयो। अब यहाँबाट तपाईँ मजाको दृश्य देख्न सक्नुहुन्छ। ट्याक्कै धौलागिरी हिमाल देखिसकेको छ है। अब अझ केही सेकेन्डपछि तपाईँ निलगिरी हिमाल र धौलागिरी हिमाललाई एउटै फ्रेममा देख्न सक्नुहुन्छ। यो घुम्तीनिरबाट यस्तो राम्रो भ्यू आउँछ कि खिचेको छैन। ल हेर्नुहोस् है त। आस्सा ल ल ल ल ल
सेल्फी डाँडा, सेल्फी डाँडा।
डाँडा यहाँ टुरिस्टको घुइँचो छ है। हामी पनि यहीँ रोक्छौँ केही बेर।
शालिग्राम पार्कमा हामी अलिअलि सेल्फी डाँडा पनि भन्छ है यसलाई। सेल्फी डाँडामा यसरी सेल्फी खिचियो। यहाँ पुरै एका बिहानै टुरिस्टको चाहिँ नि चाप बढ्दो छ।
यसको नामै सेल्फी डाँडा है।
हामी अब यहाँबाट माथि काग मुक्तिनाथको लागि निस्किन्छौँ है।
सेल्फी डाँडा।
उकालो बाटो जाँदै ठ्याक्कै एन्टी लाइट परेर दृश्य राम्रो देखिएन। हाम्रो ब्याग चाहिँ पछाडि फर्कायो भने त बवाल देखिन्छ होला है। आहा, यताको दिदी, यताको यहाँ भ्यू छ यार, घुम्ने हो भने आजै आउनुहोस् है, मुस्ताङ आजै आउनुहोस्।
हो रहेछ, हो रहेछ। बस फेरि त
कहाँबाट झन्डा भेटाएछन् कि मैले झोलामा त हाल्दै थिएँ यो त झोलाबाट झन्डा निकालेको छैनन् नि यिनीहरूले।
खै थाहा भएन मलाई त, झन्डा निकाले सिकाले थाहा भएन।
भेटाएछन् क्या क्या? त्यो लट्ठी त थिएन फेरि, झन्डै भए पनि। च्याप्दै तान्नु। बाइकलाई चिसो लाग्यो, तान्नै मानेन, पहिला त तानेकै हो। वाउ,
बाइकले तानेन, बाइकले तानेन।
झरझर गरेर तान्ने, सरर नतान्ने भयो। यहाँबाट स्वाट्टै।
लो मुक्तिनाथ आयो, मुक्तिनाथ आयो।
हामीले त यो झन्डा बाटोमा भेट्टाएको।
म राइडर, मेरो पछाडि छिन् भ्लगर दिदी। बाइकले नतानेर अलि दुःख पाइयो है, चिसो बिहानको चिसो, त्यही माथि अब वेट पनि हाम्रो अब 70 जना 140 प्लस झोला गर्दाखेरि गाह्रो भयो।
वेट बढी भएर हो, दुईजनाको वेट बढी छ। 45, 145 केजी है।
अनि बाइकले च्याट्टै नतान्ने चिसोमा मुस्ताङमा, त्यो भएर त्यो पनि ख्याल गर्नु होला।
निकालेन,
तपाईँको वेट अनुसार बाइकको क्यापेसिटी हेरेर मुस्ताङ आउनु होला है। अहो,
बाइकलाई हाई लागिसक्यो।
यता
बोल्नु त
के अरे खिङ्गा आइयो है, हामी खिङ्गा गाउँमा आइपुग्यो। अब यसपछि कुन गाउँ आउँछ चाहिँ?
खिङ्गा अनि झारकोट यो बस आउँदैछ, माथिबाट आएको होला। त्यो हो खिङ्गा गाउँ।
यो
मुस्ताङतिर चाहिँ यस्तो घर बनाउनेमा प्रयोग हुन्छ प्राय।
पछाडि एउटा खिच्यो।
आउँदैछ। खै नानी यता हेर, छोरी हरायो। झन्डा समाउने मान्छे हराउने हो त अनि।
ओहो खै त मास्क लाए नि, मास्क खोल त।
हामीलाई चाहिँ उकालोमा तान्दैन, उकालोमा पसिरहन्छ, त्यसमा अगाडि जान्छ। ल खिङ्गाबाट क्रस भयो हामी। अब फसाउने झारकोट गाउँ
अब झारकोट, झारकोट त्यसपछि झोङ, रानी पौवा अनि मुक्तिनाथ।
जाउँ होइन रानीपुवा, जोङपारी गाउँमा
ल ऊ जुन चाहिँ कुनामा टल्किएको घरहरू छ त्यही हो मुक्तिनाथ है।
मुक्तिनाथ। ल एन्टीलाइटले त्यति राम्रो देखेको छैन, जस मुक्तिनाथ है।
माथि
अब जाडो लाएर भोटे पिपल सबै पहेँलो पहेँलो भएछन्। मान्छेहरूले बाटोमा झन्डा भेटाएर,
फेला परेको झन्डा नेपालको।
बाटोमा झन्डा भेटाएर लिएर फर्फराउँदैछन्। कस्तो राम्रो आउँछ नि बाइक
ल bye bye, see you in next clip. भयो अफ गर्छु। आइयो रानी पौवा।
बोल्ने काम गरेको।
रानी पौवाको चाहिँ नि भिडभाड एका बिहानै दर्शनार्थीहरू। अब हामी गाडी चाहिँ यता आउन पाउन्न, बाइक भएर हामीले केही अगाडिसम्म चाहिँ लाने सुविधा।
गाडी आउन पाउन अरे, उहाँबाट गाडीले पेल्दैछ पल्लो छेउ यता
ए ल बन्द गरिदियो।
उताबाट गाडीले पेल्दैछ।
ओ अरूले पनि त आफूलाई झ्याउ लाग्ने भने होला।
ल मुक्तिनाथ बजार कट्न लाग्यो रानीपुवा बजार
ल हामी चाहिँ मुक्तिनाथ मन्दिरको प्रवेशद्वारनिर सिँढीनिर हिँड्दैछौँ अगाडि।
झन्डा फरफराउँदै।
छोरी ल यता फर्क्यो। ल चिसो छ है, एकदम खचाखच भिड देख्न सकिन्छ यो गेटनिर। तलैदेखि रानी पौवादेखि नै यो मान्छेको आवागमन एकदम बाक्लो छ। कतिपय घोडामा, कतिपय पैदल र कतिपयलाई स्ट्रेचरको समेत सहारामा अगाडि लगिँदैछ मन्दिरमा। स्ट्रेचर सुविधा मुक्तिनाथमा यो कार्तिकको 5 गते पनि उत्तिकै भिड छ। 16 श्राद्धमा त अझ बढी भिड हुन्छ यहाँ।
कागबेनीको चाहिँ कारण मुक्तिनाथ घोडाको स्टेसन भनौँ न।
हामी वर्षमा 3 चोटि आउने
तल पनि यो सिँढीमा उत्तिकै भिड छ।
अनि वर्षमा कहिले कहिले आउनु किन गाह्रो
फेरि आज मौसम पनि उत्तिकै खुलेको,
कस्तो राम्रो छ नि त मौसम त आज, मौसमले पनि साथ
उकालो हेर्दैछौँ, एकदम स्या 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 भएको अवस्था। नुहाउँछिन् होला यी नानीलाई, हेर्नुहोस् है, मुक्तिनाथको 108 धारामा नुहाउने प्लानमा छिन्। आज कार्तिक 5 गतेको यो भिडभाड हाम्रो मुक्तिनाथ मन्दिरमा। 108 धारातिर लान्छु म। ल हिँड, 108 धारा यता हेर्नुहोस् त, यो पुरै लाइन, भित्र पूजा गर्नु छ, बाहिर यति लाइन घुमेको छ। म 108 धारा पनि देखाउँछु अनि यो लाइन पनि देखाउँछु। दुई थरी स्नान, एउटा हाते स्नान, अर्को पुरै शरीर स्नान। यताबाट राम्रो भ्यू आउँछ मन्दिरको। 108 धारा भन्ने है छोरी यो। चिसो छ नि है।
कतिको
दर्शनार्थीको लाइन यहाँसम्म अझै थपिँदैछ। हामी चाहिँ 108वटा छ
कतिवटा धारा छ नि यहाँ? खै एउटा गन्छ है।
पर्दैन। अब मुक्तिनाथ मन्दिर ठुलो भिड। हामी छौँ यहाँ, छोरी र म। यस्तो धेरै पुरै खचाखच छ हाम्रो मन्दिर परिसर। हामी अब यहाँ माथिपट्टि एउटा बुद्ध गुम्बा छ, त्यो गुम्बामा जान्छौँ र गुम्बाको दृश्य पनि देखाउनेछौँ। ध्वजा पताकाले सिँगारिएको छ यो भित्ता। भने हामी गुम्बाको प्रवेशद्वारमा आइपुग्यौँ। एकदम ठुलो माने छ यहाँ। हाम्रो दिदीले माने घुमाउनु भयो, मान्छेभन्दा ठुलो। अहो कति ठुलो माने, हामी पनि सँगै घुमाउँ न त माने। यहाँबाट भ्यू पनि राम्रो देखिन्छ, तर धेरै मान्छेलाई यो गुम्बा यहाँ भएको भन्ने पनि थाहा छैन। मुक्तिनाथ आउने, दर्शन गर्ने, फर्किने हुन्छ। धेरै सुन्दर ठाउँ। हजुर
Hello, Anveshi vlogging here. माथि देखाउनु त। आहा, उता हिमाल पनि देखिएको छ, हेर त। गुम्बा भित्र म बाहिरबाट दृश्य देखाउँछु।
प्रवेश गरेँ नि, ल जाऊ अगाडि जाऊ सर, यताबाट आऊ, एबाट। यो बुद्धिस्टको है, बुद्ध धर्म मान्नेहरूले गुम्बामा पूजा गर्ने। हाम्रो हजुर ल हाम्रो आनी बहिनीहरू यहाँ एकदम पुराना पुराना मूर्तिहरू, कलात्मक मूर्तिहरूलाई सुरक्षित गरिराखेको। यहाँ यसरी हाम्रो माने घुमाउनु यताबाट यता है,
जतिखेर नि उल्टो गरेर घुमाउँछ त्यसरी होइन, यता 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 उल्टो घुमियो कि यो माने उल्टो घुमाउनु हुँदैन नि,
यता छोरी
दाहिने घुमाउने हो, गुड।
यहीँ बसेर घुमाउ न।
ए होइन, यस्तै हो,
हिँड्नुपर्छ नि सर, बसेर त कहाँ हुन्छ हौ।
सूर्यमुखी भनिन्छ होइन ठ्याक्कै। अब अहिले सूर्य उता छ, यो फुल पनि उतै फर्केको छ। हेरौँ है, यो फुल ठ्याक्कै सूर्यतिरै फर्केको छ, एन्टी लाइट है, यो ब्याक साइड हो।
लमसममा त धनियाँ छैन यहाँ त फुलै
गुम्बाको दर्शन पनि गरियो। अब हामी सायद फर्किन्छौँ होला।
उता ज्वालामुखीतिर जाउँ।
ए ज्वालामुखी, ओहो, अझ फोटो र टिकटक स्पेसतिर जान्छौँ है हामी। अब चाहिँ बुद्धको प्रतिमा छ यहाँ, ठुलो ठुलो पार्क पनि छ। फोटो भिडियो टिकटकको लागि चाहिँ दर्शन गरिसकेपछि यता आइन्छ हामी। यस्तो हरियाली पार्क र यहाँबाट फोटोको लागि ब्याकग्राउन्ड पनि अत्यन्तै सुन्दर देखिन्छ। यहाँ ठुलो बुद्धको मूर्ति छ। फोटो र भिडियो खिच्नेहरूको पुरै घुइँचो देखिन्छ यहाँ र हामी पनि त्यही घुइँचोमा मिसिनेवाला छौँ अब केही बेरमा। आजको मौसम साह्रै राम्रो। यो मौसमले मुक्तिनाथ आउनेहरूलाई थप भाग्यमानी साबित गरेको छ। यहाँबाट तलको भ्यू पनि म देखाउँछु।
अनि म
आहा, यो सबै अगाडि बुद्ध, छेउमा मुक्तिनाथ भगवान र यो सुन्दर ठाउँ। अनि यो फोटो खिच्ने ठाउँमा हामीले फोटो भिडियो अलिकति खिचियो। अब यहाँ बुद्धको प्रस्तर मूर्तिको चाहिँ पछाडि एक राउन्ड हान्दैछौँ र हामी ज्वालामुखी क्षेत्रमा गएर ज्वाला छ छैन त्यो देखाउँछु। छोरी पनि एकदम एक्साइटेड छिन् है पछिल्लो समय मुस्ताङ आएको घुम्न मुक्तिनाथ है छोरी।
आहा छोरी यता हेर त, कस्तो राम्रो हिमाल है। अहिले हामी ज्वालामुखी क्षेत्रमा छौँ।
यस्तो राम्रो ठाउँलाई अब हामी छाडेर जाँदैछौँ। मुक्तिनाथ ज्वालामाई जाने बाटोतिर छौँ है हामी। ठ्याक्कै त्यहाँनिर ज्वालामुखीको चिनो छ, ज्वालामुखीको चाहिँ यहाँ चिनो छ। त्यहाँ म चाहिँ जुत्ता खोल्न पर्ने हुनाले भित्र गइनँ। अहिले दाइलाई ज्वालामाईको दर्शन गर्न जुत्ता खोलेर भित्र छिर्नुपर्ने हुन्छ है।
देख्यो केही? यसो ध्यान दिएर हेर त।
को चाहिँ अन्डर साइडबाट आएको यो चाहिँ पानीको स्रोत। हामी अब जान्छौँ ओह्रालो ज्वालामुखी माई पनि दर्शन, त्यसपछि फर्कै सुरु भयो हाम्रो। अब यही गर्मी भयो क्या अहिले त है।
अहिले हामी झन्डा बाबु।
यस्तो राम्रो खुलेको मौसम, कति खुलेको मौसम, कति 1.5 घन्टाको हाम्रो मन्दिरको घुमघाम दर्शनपछि हामी फर्किँदा पनि यो रेलिङ सिँढीमा चाहिँ घुइँचो उत्तिकै छ मान्छेको। भनेपछि मुस्ताङमा मान्छेको फ्लो कति होला। आहा,
अझ अस्ति 16 रातेको औँसी पूर्णिमा कति थियो
सोह्र श्राद्धमा त झन् अब त्यहाँ त टेक्ने ठाउँ हुँदैन अहिले पनि। र हिजो आज आउनेलाई त एकदम भाग्यमानी नै ठान्नुपर्छ है, किनभने यस्तो मौसम खुलिदिएको छ।
मौसम हेर न,
गर्मी भयो अरे बिहान चाहिँ जाडो भएको थियो होला। Hello hello hello. अनि पुरै जोस र उत्साहको साथमा उकालो चढ्दै हामी चाहिँ ओह्रालो झर्दै।
यहाँको त दम बढाए जस्तो हुन्छ।
अन्वेषी पनि दौडे है अहिले त। बिस्तारै गरेर छोरो लोट्यो भने हुन्छ। ल
ल मुक्तिनाथको यात्रा पनि लगभग लगभग एकदम रमाइलो भयो।
कस्तो रह्यो
दोस्रो पटकको यात्रा। को छोरी अगाडि पुगिसकेका छिन्।
दाइ? पहिला नि चिया चाहिँ हामीले यहीँ रानी पौवा खान्छौँ। खाना खाना हामी अफिस जोमसोममै जान्छौँ, आफ्नै घरको खाना खान्छौँ है। मुक्तिनाथ दर्शन गरेर फर्किँदैछौँ। सिन एकदम राम्रो है। अघि एन्टी लाइट परेको थियो, अहिले एकदम राम्रो देखिएको छ। अहिले त ओह्रालो भएर होला बाइकले पनि खुसी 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 साथ साथ दिएको छ। ल भयो, सिधा भयो।
यो हावाले बतास सुन्न र।
गाउँ छोरी
खै
छोड छोड कुदिने। ल खाना खाँदै अफिसमा आएर अब यति भएपछि आजको घुमघाम लगभग सकियो।
धुम्बा के ताल रहेछ?
धुम्बा ताल पो रहेछ।
यता हेर त्यसरी मुख देखाऊ। धुम्बा ताल निकै सुन्दर ताल छ।
हामी एउटा विशेष इभेन्टमा जाँदैछौँ। स्याङ गाउँको हाम्रो भेक्याप होइन, रसी लाथाङ गुम्बामा भेक्याप हुँदैछ। त्यहाँ अगाडि यो स्याङ गाउँको मुख्य गुम्बामा बिर्दै होइन। त्यही त, तपाईँहरू कहिल्यै बुढो हुनुहुन्न है, म बुढो भइसकेँ।
यहाँ हो र।
आउनु अब स्याङ गाउँको चाहिँ नि घुमघाममा टोली म पनि छु सुस्स। निलगिरीको बेस्ट भ्यू पोइन्ट हाम्रो स्याङ गाउँ, जहाँ मैले 2 वर्ष बिताएको छु। अनि झोनादाङ मनशान्ति पार्कमा
घुम्दै घुम्दै
यो स्याङ गाउँको चाहिँ एकदम छेउमा डाँडामा रहेको झोङ्नादाङ पार्क पर्यटकको पर्खाइमा रहेको छ। यहाँ पर्यटकलाई आकर्षण गर्ने यी दुईवटा स्याउ नाउरको शालिग हामीसित नजिक छ। म देखाउन चाहन्छु, नाउरको शालिग छ यहाँनिर है। अनि यहाँबाट तल सर्लक्कै फाँट यो स्याङ गाउँ पारिपट्टि ठिनी गाउँ, निलगिरीको एकदम बेस्ट भ्यू पोइन्ट है। र तल्लो स्याङ गाउँ लगायतका दृश्यहरू देखिन्छ भने यहाँ रिफ्रेसमेन्टको लागि पिङ ठिनी। हाम्रो छोरी चाहिँ यहाँ पिङ अलि अलि हाइटमा भएछ है। यो नाउर माथि स्याउका चाहिँ प्रतिमाहरू र अझ माथि गुरु रिम्पोछेको मूर्ति छ, केही बेरमा देखाउने छु है। यहाँबाट चाहिँ बेस्ट भ्यूहरू देखिन्छ। निलगिरी ठ्याक्कै अगाडि टलक्कै टल्किएको छ। तपाईँ पनि मुस्ताङ आउँदै हुनुहुन्छ भने स्याङ गाउँको यो भ्यू पार्क र स्याङ गाउँभित्रको रमाइलो लिन नभुल्नु होला है। हाइवेबाट 50 मिटर मात्रै माथि छ है हाइवे। स्याङ खोला पुल पनि त्यहीँ हामीसित नजिकै छ। यति नजिकको यति राम्रो लोकेसन तपाईँलाई थाहा नहुन पनि सक्छ। यता हेर, माने घुमाउँदैछिन् छोरीले। ल जाऊ स्याउतिर रमाइलो गर। गोल्डन स्याउ खाँदैछिन्, खै खाऊ त। खान नसक्ने स्याउ है, रेड डेलिसियस।
खाऊ न एकछिन।
यो रमाइलो।
ए नसक्नु नसक्नु, यतापट्टि खाऊ, यो मिठो हुन्छ।
पनि छु यहाँ, एकदम चिसो हावा चलिरहेको छ।
नमस्ते गर। त्यस्तै गर्दै आउँछ।
यो चाहिँ मेरो पूर्व कार्यालय भन्ने होला है, काम गरेको ठाउँ, अफिस भिजिट गराइदिएको छोरी र दाइलाई। अब गेट बाहिरबाट दर्शन गर्ने जाने मेरो अफिस, जहाँ मैले 2 वर्ष बिताएको छु। यता हाम्रो स्कुल है बन्द छ, अब के गर्नु, आफूसँग चापी छैन, अधिकार गुम्यो है। रात्रि बत्ती अँध्यारो भयो भने त राम्रो देखिएला है, अहिले अलि झल्किन पाएन। पुरानो डिजाइनको घर, अब झमक्क साँझ पनि पर्यो। गाउँको यो झिलिमिली बत्तीहरूले केही रौनक थप्दैछ। छोरी भर्याङ चढेर छतमा आउँदैछिन् है। ल आउन सफल, झर्न गाह्रो हुनसक्छ। ल हेर भ्युजहरू जतासुकै। ल हेर त माटोको छाना। ए यहाँ के सुसुकुटी हो यो? ए यो
के को सार्नुपर्छ, के के हो सार्नुपर्छ।
भर्याङ चढ्न त सजिलै भयो, झर्न गाह्रो। यहाँ छोरीलाई बोकेर दाइले झार्दै।
हातले समात भनेको हो कि छोरी।
ल कस्तो भइरहेछ यता हेर अन्वेषी। ल स्याङ गाउँबाट यस्तो राम्रो भ्युज देखिन्छ। ल हेर्नुहोस् है। ल
मुस्ताङ स्याउबारीमा छौँ हामी। अन्वेषीले स्याउ टिपिराखेको छिन्। यता हेर त अन्वेषी, आहा निकै बाक्लो फलेको छ स्याउ। आहा निकै मिठो। के स्याउ रे यो? चिनी स्याउ, चक्लेट स्याउ।
चक्लेट स्याउ।
चक्लेट स्याउको स्वाद निकै मिठो। हाम्रो बा, नमस्कार बा, हजुरको नाम के रे?
नमस्कार। कर्णबहादुर थकाली।
कर्णबहादुर थकाली। बाकोमा धेरै स्याउ खाइयो। स्याउको बुट्टामा चढेर कति वर्ष हुनुभयो?
75।
75 वर्षमा पनि यति टाँठो हुनुहुन्छ बा, निकै टाँठो हुनुहुन्छ। ल यस्तो बाको चाहिँ स्याउ बगानमा आइया छ हामी। जताततै स्याउ छ, उतापट्टि टिप्दै गरेको पनि छ।
ए हरेक टाइपको तिनवटा जातको हाल्ने होइन बा? गोल्डेन डेलिसियस, रेड डेलिसियस र चक्लेटी स्याउ
ओहो, के के रे?
भनिदिनुहोस् बा।
Golden
Golden red delicious Chocolate स्याउ।
del. ओहो,
बा यति 75 वर्ष हुन लाउनुभयो, सबै खेतको चाहिँ स्याहार सुसार आफै हो बाले।
आहा स्याउ नाना
हेलो,
हो। र छोरी पनि एकदम उत्साहित हुँदै आफै रुखमा चढेर बिहानैबाट स्याउको सेवन गरिरहेका छिन् नि। हेलो
ल खानु।
नहर नहर बाबु, म व्यस्त छु। के रे बा?
गोल्डन गोल्डन
यसलाई गोल्डेन भन्छ। यो बुट्टा चाहिँ अलि पुरानो भए जस्तो छ।
33 सालमा रोपेको, 33 साल।
कति? 33 सालमा। ओहो। ल हाम्रो बाले आफ्नो यो बगैँचा बगान देखाउँदै हुनुहुन्छ। निकै एक वर्षमा कतिको व्यापार हुन्छ बा यहाँबाट स्याउ?
5-6 लाख।
5-6 लाखको व्यापार गर्नुहुन्छ। आहा,
स्याउ बाहेक अरू के के बेच्नुहुन्छ?
स्याउ बाहेक अरू के के?
बन्दा, काउली, मुला, गाजर सबै बेच्छु मैले।
बन्दा, काउली, मुला। हजुर,
सिमी, नास्पतिको रुखै छ बाको,
सिमी, नास्पातीहरू बेच्दाखेरि 40-50 हजार नास्पाती बेच्यो।
अनि एउटा रुखमा
40-50 हजारको नास्पति।
अनि यो आरु पखरा हो कि के हो यो आरु जस्तो?
आलु आलु त्यो त एउटा मात्रै हो खानलाई राखेको।
सबै कुरा गरेर कति कति लाख जतिको बेच्नुहुन्छ स्याउ?
6-7 लाख भयो
6-7 लाख स्याउ। अनि त्यसपछि आरुहरू तरकारी गरेर वर्षमा कति लाख बेच्नुहुन्छ?
6-7 लाख त्यसो होला अनुमानी।
7-8 लाखको बेच्नुहुन्छ है। हजुर। अनि अन्य बुट्टाको स्याउहरू टिपेको छ यहाँ, टिप्नु भएको छैन यो बुट्टाहरू किन हो?
यस्तोसँग टिप्दैछ
टिप्दैछ। कसैलाई बेचिसक्नु भएको?
उहाँले दिइसकेको।
ए।
अघि नै बाँकी छ टिप्ने यहाँ तेलमा।
र 33 सालमा रोपेका स्याउका बुट्टाहरू पनि अझ राम्रोसँग फल्दैछन् भनेर बाबाले हामीलाई यहाँ देखाउँदै हुनुहुन्छ।
यो हेर्नु त कति छ स्याउ।
आहा, यति झन्
ल
कति बाक्लो
पुराना बुट्टाहरूमा झन् धेरै
33 सालमा रोपेको
यति धेरै यति
35 दुना 70, ओहो 45-50 वर्ष पुराना स्याउमा पनि दानाको चाहिँ आकार मात्रै छ।
पुग्नु आयो।
रुख कति ठुलो, कति बाक्लो,
बाक्लो त्यस्तै फलेको छ।
क्वालिटी पनि कुनै किटकिटै छैन त यसमा त है, टिकटिक नलागेको क्लियर।
यो गोल्डेन पनि पहिलेको हो बुवा, यो गोल्डेन। आहा, अनि त्यहाँ त्यो भएको त्यो चाहिँ कस्तो किसिमको, त्यो अलि फरक जस्तो देखियो।
त्यो
हजुर, रेड डेलिसियस सबैभन्दा पुरानो स्याउ हो।
त्यो भए जानु स्याउ
बारीमा आउनु लागेको छ किन
आहा, यस्तो मजाले फलेको रहेछ। यो सबैकोमा यस्तै फल्छ कि यहाँ मात्रै हो यस्तो?
हो? अस्ति ल्याएको त्यो थैलोमा छ यता कोठामा।
छोरी
अस्ति
कस्तो लागिरहेको छ हजुरलाई भन्नु त?
साह्रै रमाइलो।
बाँकी चाहिँ कति भने पठाउनुको
रमाइलो लाग्छ। स्याउको रुखमा पनि चढ्नुभयो होइन? कस्तो लाग्यो त?
आउनु लाग्छ।
राम्रो।
स्याउ पनि खानुभयो, मिठो थियो।
अनि
आहा,
त्यो हामी
फेरि अर्को स्याउको रुख छ, यहाँ पनि त्यस्तै बाक्लो मात्र फलेको छ।
हो थैलोमा छ, अझै भोलि छैन त्यो थैलो लिएर। गोल्डन पनि बिगार्नु छ, 5 रुपियाँ छ। अस्ति बुझिरहनु पठाएको बाँकी छ, किन टिप्ने बाँकी छ हेर्नु न स्याउ कति छ।
एउटा ओखर
ओखरका बुट्टाहरू पनि यहाँ ओखर भेटियो।
यो पनि 33 सालमा रोपेको आधा बाँकी छ।
यो दाँते ओखर हो कि, दाँते ओखरको रुख हो।
दाँते ओखर, दाँते ओखरको रुख विक्रम सम्वत 2033 सालमा रोपेको ओखर।
33 सालमा दाँती होइन यो हात्ती
यता हेर छोरी, आहा दाँते ओखर यति राम्रो त अरूको छ र। त्यहाँ नटेको यो सुकेको हुन्छ, भाँचिन्छ, लोटिन्छ है। चाहँ
हो। त्यो फेरि यहाँ यता यसलाई काटेको मैले
हार्नु है, हार्नु है
आहा, जता हेर त्यतै स्याउ। यी झरेका स्याउहरू के गर्ने त बुवा?
सुकुटी बनाउने हो।
सुकुटी बनाउने।
सुकुटी बनाउनु लान्छ किलोको 40मा। के गर्ने यस्तो सबै अब हेर्नु छ बाक्लो फलेर। यो पनि हो 33 सालमा रोपेको।
आहा, यो पनि 33 सालकै ओखर हो। 33 सालमा रोपेको त्यो ओखरको बुट्टा किन काट्नु हो त?
त्यो यता धेरै आएर काटेको, यता के सेप भएर।
आहा, त्यो राम्रो राम्रो दाँते ओखरका बुट्टाहरू रहेछन्। ल स्याउको
यहाँ हेर्नु न यहाँ
छोरी,
ल यहाँ बस्छ ल हो, यहाँ बाटीले हेर
स्याउको रास
हुर्कायो पढाइदियो त्यति।
बुवाले हालिदिएको कोसेलीले भरिएको छ।
गर्नुभएको सबैलाई ठाउँमा पुऱ्याउनु भएको।